तपाईँहरूले त गणतन्त्र सुधारको लागि भन्दै विशाल जनसागर नै निकाल्नु भएछ नि है।
होइन, यो जनसागर त हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। यो गणतन्त्र त हामीले संस्थागत गर्न खोजेका हौँ, अलि अभ्यास गर्दैछौँ होइन, अगाडि बढ्दैछौँ। अब यसमा अभ्यास गर्ने क्रममा कमी कमजोरी त अवश्य पनि हुन्छ
तर तपाईँहरूको यो जुलुसमा त राजावादी भन्दा त एकदमै कम देखियो नि, किन हो?
होइन। हामीले एउटा यो चाहिँ प्रचारमुखी मात्रै कार्यक्रम गर्न खोजेको हो। अब यहाँ हामीले प्रतिस्पर्धा गर्न खोजेको होइन, एउटा जनजागरणको लागि चाहिँ एउटा सानो सचेतना कार्यक्रम मात्रै वडा वाइजको रूपमा मात्रै गरेका हौँ।
अब तपाईँहरू पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गते दिएको सन्देश पछाडि एमाले, नेकपा माओवादी केन्द्र, कङ्ग्रेसका नेताहरू अत्तालिया जस्तो देखिनुहुन्छ होइन? उहाँहरू अघि तपाईँले पनि अब चियानबाट अब राजतन्त्र बिउजिँदैन भन्दै पनि हुनुहुन्छ, गाली गर्दै हुनुहुन्छ, भाइमारा भन्नुहुन्छ, कहिले के गर्नुहुन्छ। अनि त्यहाँबाट साधारण बनिसके होइन, राजगद्दी छोडेर छुट्याइएर साधारण नागरिक बन्या एकजना मान्छेसँग चाहिँ तपाईँहरू सिँगौरी खेल्दै हुनुहुन्छ, किन?
यो हामीले चिरोरी खेलेको होइन। जुन बेला 62-63 को आन्दोलनले संविधान बनेको अवस्थामा संविधानको दफाहरूमा यी कुराहरू लेख्नुपर्ने थियो, तर एउटा आम नागरिकको रूपमा त उहाँ रहनुभयो, त्यसको अनुसारमा सबै पार्टीले उहाँलाई सम्मानजनक रूपमा राखेको पनि हो। तर उहाँले आफ्नो पदको लोभ लालच फेरि चाहिँ देखायो, कसले के के भने ती भने होइन, ती भनेको आधारमा उहाँले आफैलाई चाहिँ म अझ पनि जिउँदैछु, जिउँदो त उहाँ हुनुहुन्छ नै होइन, अहिले आफूलाई आफूलाई उहाँले चाहिँ श्री 5 भनेर चाहिँ सो घोषणा गर्नुभयो कि। यसले गर्दाखेरि हामी त्यति अतालिएका छैनौँ, कुनै पनि पार्टी अतालिएका छैनौँ। तर एउटा कुरा के हो भने गणतन्त्रमा हामीले जनतालाई सचेत गराउने कार्यक्रमहरू मात्रै गरेका हौँ।
नेताहरूले लेख्ने स्ट्याटस, दिने भाषणको मुनि आउने कमेन्ट पढ्ने गर्नु भएको छ तपाईँले?
अब यस्तो हो, कमेन्ट त त्यो नेताहरूले लेखेकोमा अहिले त हेर्नुहोस्, एउटा आम नागरिकले लेखे पनि, एउटा के सेलिब्रेटीले लेखे पनि कमेन्ट भन्ने त आइरहन्छ होइन। गाली गलौज गर्ने हाम्रो नेपालीहरूको स्वभाव हो होइन। यो स्वभाव के हुन्छ भने हामीले जबसम्म हाम्रो सोचलाई बदल्न सक्दैनौँ तबसम्म हामी देश बनाउन सक्दैनौँ कि
त्यसो भए त नेताहरूले पो सोच बदल्नु पर्ने देखियो होइन, यसो हेर्दाखेरि त।
होइन। नेताहरूले मात्र होइन, आम नागरिकले पनि सोच बनाउन पर्छ। तर एउटा कुरा के हुन्छ भने अहिले हामी हेर्छौँ र हामी सार्वजनिक यातायातमा हेरौँ, सडकमा हेरौँ होइन, त्यो नेतालेहरूले भन्दा नि तलको हामी आम नागरिकले पनि गल्ती गरिरहेका छौँ कि हामी जथाभावी गरिरहेका छौँ। हामी खालि के गर्छौँ त नेतालाई मात्रै गर्छौँ, सरकारलाई मात्रै गाली गर्छौँ कि। तर हाम्रो नागरिकहरूको कर्तव्य के हो त, त्यो हामीले पुरा गरेका छ कि छैनौँ, त्यो पनि एकचोटि सोध्नुपर्छ हामीले।
हस्, धन्यवाद यहाँलाई।
हस् सर।